यदि कसैको हृदय रेखा, यो हातको यो हृदय रेखा र यो मस्तिष्क रेखाको बीचमा एक्स आकार, यहाँ हेर्नु है, यहाँनिर छ नि यो एक्स आकार भनेको यस्तो एक्स आकारको यदि कसैको बन्छ यस्तो भनेदेखि, यो मैले अहिले डटले बनाएँ तर छ नदेखिएर बनाएको, यस्तो एक्स आकार कसैको बन्छ भने त्यस्तो व्यक्तिहरू अत्यन्तै ठुलो दिल भएका हुने गर्दछन्। कसैप्रति नराम्रो भाव नराख्नेवाला, अत्यन्तै भावुक हुन्छन्, छिट्टै रुने, सानो सानो कुरामा पनि दिल बेखुस हुने अथवा छिट्टै रुने, मनमा चाहिँ धेरै कुराहरू खेलाइरहने, अरूको दुःख पिटिक्कै देख्न नसक्ने, अरूको दुःख देख्यो कि उनीहरूलाई एकदम रुन आउने अथवा सेवा गर्न मन लाग्ने त्यस्ता हुने गर्दछन्। प्रेममा कसैलाई पनि धोका नदिनेवाला हुने गर्दछन् भनेदेखि, तर उनीहरूलाई धोका भने जहिल्यै प्राप्त भइरहन्छ, प्रेम सम्बन्धमा होस् अथवा चाहे जुनसुकै क्षेत्रमा पनि धोका पाइरहन्छन् भनेदेखि, यस्तै गरी फजुल खर्च गर्नेवाला हुने गर्दछन्। पैतृक सम्पत्ति अत्यन्तै धेरै हुने गर्दछ, सम्पत्ति पनि धेरै कमाउने र हातमा एक पैसो नटिकाउने, आफूलाई चाहिएको 5 रुपियाँ चिया खान चाहिएको बेला पनि अर्कैसँग माग्नुपर्ने परिस्थिति आउने हुन्छ, पैसो फिटिक्कै हातमा नटिकाउनेवाला हुने गर्दछन्। आफ्नो खुट्टामा उभिने स्वावलम्बी हुने गर्दछन्, स्वाभिमान हुने गर्दछन्। हातमा यसरी एक्स रेखा, यो मस्तिष्क रेखा र हृदय रेखाको बीचमा यदि एक्स सानो भए पनि ठुलो भए पनि छ भने भनेर भनिन्छ। तपाईहरुको यस्ता चिन्हहरू के के छन्, यी सारा चिन्हको बारेमा बायोमा भएको युट्युब च्यानलमा मैले हालेको छु, हेर्नुहोला। श्रीहरि जय मनका।